भ्रष्टहरू हो। अब तिमीहरूले बुझ्नुपर्छ, सुन्नुपर्छ र देख्नुपर्छ। यो देशमा युवा अझै जिउँदैछ। यो युवा सागरले तिमीहरूलाई खबरदार गरेको हो।
र निवेदन गरिरहेका छौँ, यो जनसागरले यही सन्देश प्रवाह गरिरहेको छ।
भ्रष्टाचार विरुद्धको महाअभियानलाई स्कुल र कलेजको पाठ्य पुस्तकमा राख्नु परेको छ। प्रत्येक सरकारी निकायमा सेवा प्रवाह गर्दा बिचौलिया हटाउनु परेको छ। नीतिगत भ्रष्टाचार, पोलिसी करप्सन, छुट सुविधा दिने, ठेक्कापट्टा आफ्नो मान्छेलाई मिलाउने र महारोग हो। यो हामीले भन्दै आएका थियौँ, भ्रष्टाचारीको पेटमा मुखमा किरा परोस्, तर यति हुँदा पनि भ्रष्टाचार अझै अगाडि बढेको छ। त्यसर्थ भ्रष्टाचारमा लिप्त केही नेता र केही कर्मचारी लगायत सार्वजनिक पदधारी व्यक्तिहरूलाई हदैसम्मको कारवाही गर्नुपर्ने अवस्था छ। हामीले सुशासन र सदाचारलाई बढावा दिनुपर्छ। भ्रष्टाचार नियन्त्रणको निमित्त हामीले निरोधात्मक, उपचारात्मक र प्रदरात्मक पद्धति अपनाउनुपर्छ। सबै सार्वजनिक पद धारण गर्ने व्यक्तिले बुझ्नुपर्छ कि अबको भ्रष्टाचार निवारण ऐनमा आफ्नो जिम्मेवारीबाट पन्छिन खोज्ने विरुद्ध पनि भ्रष्टाचारको कारवाही हुन्छ। भ्रष्टाचारले लोकतन्त्रलाई कमजोर बनाउँछ। यसर्थ हामीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरेका छौँ। यसर्थ हाम्रो कार्यगत प्रणाली र स्रोतमा सुधार ल्याउनुको विकल्प हामीसँग छैन। अहिले भ्रष्टाचार नियन्त्रणको निमित्त कैयौँ देशले कैयौँ प्रणाली अवलम्बन गरेका छन्। अजरबैजान सरकारले अहिले गभर्मेन्ट पकेट भन्ने कार्यक्रम ल्याएको छ। यसर्थ अब पत्रिकामा मैले एक पेज लामो मेरो लेख प्रकाशित गरेको छु र विनोद पौडेल त्यहाँका प्रधान सम्पादकले आज हाम्रो
व्यक्तित्व खिमसरी बास्कोटाज्यू, त्यसै गरी।